सबै प्रकारको औपचारिक, सांस्पर्शिक, अव्यवहारिक भोगले भगवानको आराधना गर्दै गर्दै रहिबक्सियो गोपनार्य नाम गरेका परम वैष्णवको आश्रयमा श्रीशैलमा रहेर। अब रङ्गनाथ भगवानलाई त्यहाँ ल्याएर राम्रोसँग सेवा गर्दै हुनुहुन्छ भन्ने सुनेपछि श्रीरङ्गमा रक्षा गर्ने पति उहाँ पनि, जसको नाम आमोद स्तम्भ पूर्ण नाम भएको, अर्को सिंह पिरान अर्थात् सिंहराज, उहाँले पनि उचित समय हेर्दै हुनुहुन्थ्यो भगवानलाई यहाँ कसरी ल्याउने। त्यही अनुसार समयअनुसार त तुरुस्कहरूको समय सकियो। पखेटा उम्रेपछि कमिलाको आयु सकिन्छ अरे भने जस्तै त्यो तुरुस्कहरूको पनि त्यस्तो उदय तिनीहरूको सकियो, सकिन लाग्यो। अनि तिनी गोपनार्य जो सेन्जीपुरका मालिक हुनुहुन्थ्यो उहाँलाई पनि त्यसमा अलिकता प्रोत्साहित गराएर सबै भक्तहरू मिलेर तुरुस्क पतिलाई सबल त्यहाँबाट धपाए। धपाएपछि अनि श्रीरङ्गलाई निरुपद्रव बनाइबक्सियो। त्यसपछि त्यो सिंहराजमा रहिबक्सिएका रङ्गनाथ भगवानलाई हतार हतार गरेर श्रीरङ्गमा ल्याइबक्सियो। र श्रीरङ्ग साई शेष साई भगवानका अगाडि जस्तो पहिले हुनुहुन्थ्यो ती कस्तुरी रङ्गनाथ भगवान उत्सव विग्रह, उहाँलाई त्यही अनुसार विधिपूर्वक राख्नुभयो। संप्रोक्षण आदि शास्त्रीय विधानले सबै गरिबक्सियो र भगवानको निर्विघ्न आरती, नित्योत्सव, मासिकोत्सव, पाक्षिकोत्सव, वार्षिकोत्सव सब उत्सवहरू यथाविधि चल्नु।
आनन्द जय श्री नारायण।
त यही कुरा त्यति बेलाका सन्त महापुरुषहरूले अनुसन्धान गरेको यो श्लोकमा बताइन्छ। आनिया नील श्रृङ्ग द्युतिरचित जगत रञ्जनाद अञ्जनाद्रेह सेन्ज्यामाराध्य कञ्चित समयमथ निहत्योद्धनुष्कान तुरुष्कान। निहत्य भनेको छ उद्दण्ड तुरुष्कहरूलाई धपाएर निष्कासन गरेर तिनीहरूलाई अब कसैलाई मारेर त्यहाँबाट जुन सेन्जी भन्ने ठाउँबाट त्यहाँबाट भगवान्लाई लिएर आइबक्स्यो सिंहराजले। अनि श्रीरङ्गममा ल्याएर विराजमान गराएर विधिपूर्वक परम यशस्वी गोपनार्यले यथावत भगवान्लाई त्यहाँ प्रतिष्ठित गराइबक्स्यो। त्यसपछि भगवान पनि मानो अब लङ्कामा गएर रावणलाई समाप्त पारेर सीताजीलाई लिएर अयोध्या आए झैँ जब भगवान लङ्काबाट अयोध्या फर्केर आएपछि त्यति बेला अकाल फलिनो वृक्षः प्रहृष्टो मुदितो लोकः तुष्टः पुष्टः सुधार्मिकः निरामयो हेरोगश्च भने अनुसार सबै प्रसन्न भए, सर्वसम्पत्ति सम्पन्न भयो अयोध्या भने चाहिँ त्यो श्रीरङ्गम पनि भव्य नव्य अत्यन्त अनुभव योग्य भयो। पूर्ववत सबै सम्पत्तिले सम्पन्न, उत्तरोत्तर नित्य उत्सव आदि सबै उत्सव सम्पन्न हुँदै सबै साधु सन्त महात्माहरू वरिपरि आएर त्यहाँ अब बस्न थाले। जता गयो उतै रङ्गम रङ्गम रङ्ग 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 यही सुनिन्छ। भगवान रामलाई अयोध्यामा ल्याएर अभिषेक गरेपछि के सुनिन्थ्यो? घर घरमा रामो रामो राम इति प्रजानाम अभवन कथा। समत कुमार बाबु कलम कापी लिएर श्लोकहरू लेख्न पर्छ। रामो यसबाट दिनु, यसमा रामो रामो राम इति प्रजानाम अभवन कथा रामभूतम जगदभुत रामे राज्यम प्रशासति। भगवान रामको राज्यमा कसको कसले चर्चा गर्छन्? जहाँ गयो, घरमा गयो, मन्दिरमा गयो, कसैको कुनै प्रतीक्षालयमा गयो, पँधेरामा गयो, केवल रामको चरित्र। लोकाभिराम नभई बक्सिन्छ भगवान सबैका अभिमत।
त्यस्तै चाहिँ श्रीरङ्गमको अगल बगल जताततै केवल रङ्ग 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 यही नै चर्चा भयो। अनि यस्तो भएपछि अब पछि वरवरुण स्वामीजीका जो साक्षात आचार्यका श्री शैलेश गुरुकी माता, उहाँले आफ्ना आचार्य लोकाचार्य स्वामीजी तुरुस्कहरूले यस्तो दुःख दिएर भगवान्लाई लिएर वनमा जाँदा जाँदै भगवानको रक्षाको लागि वनमा जाँदा स्वामीजी वैकुण्ठ गइबक्स्यो भन्ने सुन्दा बित्तिकै श्री शैलेश स्वामीजीकी माताका गुरु पनि लोकाचार्य भइबक्सिन्थ्यो, श्री शैलेशका आचार्य पनि लोकाचार्य स्वामी भइबक्सिन्थ्यो। अनि माताजीले सुनेपछि आचार्यको वियोग सहन नसकेर तुरन्तै वैकुण्ठ जानुभयो,
यतावत कुन्ती।
जसरी कुन्ती। अब शैलेश स्वामीजी सानै हुनुहुन्थ्यो, बालककालमा नै आमाको वियोग सहन पर्यो। अनि शैलेश स्वामीजीलाई सानीमाले पालन पोषण गर्नुभयो। शैलेश स्वामीजी पनि क्रमशः बाल्यावस्था पार गर्दै तारुण्य अवस्थामा पुगिबक्सियो।
यो दुध पनि नखाने है।
दक्षिण भारतको भाषा सबै जानिबक्सिन्थ्यो, आगस्त द्रविड भाषा, व्याकरण आदि, संस्कृत अनि द्रविड सबैमा पारङ्गत भइबक्सिन्थ्यो। र पनि विषयान्तर प्रवण आसीत, अर्थात् भगवत विषयमा प्रवण नभएर इतर विषयमा अब त्यो देखाउनलाई हो। उहाँहरू अवतारी पुरुष भइबक्सिन्छ, उहाँले हेरै यस्तो भयो भने आचार्यले यस्तो गरिबक्सिन्छ भन्ने देखाउनको लागि त्यो यहाँ देखायो। विषयान्तर प्रवण जस्तो भइबक्सियो। एक दिन लोकाचार्य स्वामीजीका शिष्य जो शैलेश स्वामीजीका पनि गुरुदाई हुनुहुन्छ, कुरकुलोत्तम दास नाम गरेका गुरुले जो सहस्र गीतिको सहस्र षड्कोप सूरीको जुन तिरुवित्ताख्य नाम गरेको सहस्र गीतिको प्रबन्ध अनुसन्धान गर्दा आनन्दित भइबक्स्यो। त्यसका उहाँले सुनाउँदै भइबक्सिन्थ्यो त्यसको चर्चा, व्याख्यान, भगवत विषयको चर्चा। अनि शैलेश स्वामी चाहिँ नजिकै हुनुहुन्थ्यो, उहाँले सुन्नुभयो, सुनेर आनन्द आयो। स्वामीजी यसको अर्थ के हो भनेर सोधिबक्स्यो। सोद्धा श्री कुरकुलोत्तम दास गुरुले के भनिबक्स्यो भने, त रिसाएर तिमी अपात्र हौ, तिमीलाई भन्ने होइन यो भनेर तिरस्कार गरिबक्स्यो। तिरस्कार गरेको यही हो चाला, यस्तो उत्तम कुलमा जन्मेर त्यस्ता आचार्यका आश्रित भएर सामर्थ्य भएर पनि योग्यता भएर पनि यस्तो महत्त्वपूर्ण कुरामा निधाएर बस्ने भन्ने सम्झेर अलिकता रिसाएर तिमी अपात्र छौ, तिमी सुन्न योग्य छैनौ, तिमीले प्रश्न गर्न नि हुँदैन भनेर भनिबक्स्यो। यो कुरा सुनेपछि आफ्नी सानीमालाई गएर स्वामीजी यसो भन्नुहुन्छ कुरुकुलोत्तम दासले भनेपछि अनि स्वामीजीले आमाजीले त्यो श्री शैलेशलाई पनि तिमी सम्झ त कस्ता आचार्यका शिष्य हो, त्यस्ता आचार्यको श्रीचरणको सम्बन्ध भएर यस्तै घैमल भएर बस्ने हो भनेपछि अनि लोकाचार्यका तिमी शिष्य हो, आचार्यको जस्तै तिमीले पनि आफ्नो यो यश प्राप्त गर्न पर्दछ भनेपछि यिनलाई हो अब म आचार्यको सन्निधिमा, आचार्य त लोकाचार्य स्वामी त वैकुण्ठ जानुभयो, उहाँका गुण मैले कसरी स्वीकार गर्न सक्छु, कसरी जान्न सक्दछु, उहाँका समकक्षी को होलान्, यस्तो मनमा कौतूहल भयो। अनि त्यसपछि सदाचार्य समाश्रयण गर्ने कौतूहल भयो कि आचार्यको सन्निधिबाट केवल दीक्षित मात्रै भइयो, शिक्षित हुन पाइएन। अब को थिम जाउँ त भनेर विचार गरेपछि त्यो तुरुस्कहरू आएका बेलामा श्री रंगनाथ भगवानलाई विधिपूर्वक उपायपूर्वक रक्षा गर्ने भएका आमोद स्तम्भ पूर्ण नाम गरिएका सिंहपिरान भनेर जसलाई भनिन्थ्यो सिंहराज, उहाँका सामने आएर सबैले सोधे। उहाँले नि सोध्नुभयो, हामीलाई हाम्रो कल्याण हुने मिठा मिठा अर्थ, मिठा मिठा ज्ञान सुनाइबक्स्योस्। हेर्नुहोस् है, हाम्रो कल्याण हुने परम तात्विक अर्थ सुनाइबक्स्योस्, उपदेश गरिबक्स्योस्, ज्ञानोपदेश गरिबक्स्योस् भनेर भनेपछि यिनी जो आमोद स्तम्भ पूर्ण नाम गरेका सिंहराज पनि भन्दथे, सिंह पिरान पनि भन्दथे, उहाँले के गरिबक्स्यो भने, म यस्तो हजुरहरूले प्रश्न त गर्नुभयो, म यस विषयमा म पारङ्गत छैन, चतुर छैन, म अभिज्ञ छैन, ममा शास्त्र ज्ञान परिपूर्णता छैन, संस्कृत त्यति जान्दिनँ, वाक्पटु छैन म, त्यसो त्यस्तो सुयोग्यलाई सोध्नुहोस्, नजान्नेलाई सोधेर कल्याण हुँदैन। उनी यथार्थ आफू ज्ञानी सन्त महात्माको सेवा गरेर अनुनय विनय थियो उहाँथि, ठौडेर हुनुहुन्थेन। त्यसो हुनाले उहाँले यथार्थ सबैको कल्याणको लागि र त्यही निउले आफूले पनि दिव्य ज्ञान प्राप्त गर्न सकिन्छ भनेर सुयोग्य आचार्य खोज्नुहोस्, म दास त त्यस्ता हजुरहरूले सोधेका विषयमा अभिज्ञ छैन भनेको। अब कसो गर्ने त त्यति बेला? ल त्यसो भने तपाईँले द्राविड भाषा जान्नुहुन्छ, हजुरको वचन पनि मिठो छ, चतुर्वाणी हुनुहुन्छ, हजुरले उपदेश गर्नुहोस्, राम्रो अर्थ सुनाउनुहोस् भनेर ती सबैले भने श्री शैलेश स्वामीजीलाई। शैलेश स्वामीजीले शब्द साधन गर्न समर्थ भइबक्सिन्थ्यो, वाक्पटु पनि भइबक्सिन्थ्यो, तर ती उहाँले उपदेश गरे पनि उहाँले बताएको जो अर्थ हो सम्प्रदाय विरुद्ध, सम्प्रदाय विरुद्ध भनेर कुरकुलोत्तम दासले थाहा पाइबक्स्यो, लोकाचार्य स्वामीजीका शिष्यले। अनि त्यसपछि उहाँले श्री शैलेश स्वामीजीलाई उहाँले उहाँको अनुकरण गरेर उहाँलाई सँगसँगै बसेर अत्यन्त दयापूर्वक यथार्थ जहाँ जहाँ जे जे भन्न पर्ने हो त्यो सबै सम्झाइदिएर उहाँलाई परिपक्व बनाइदिइबक्स्यो, परिपक्व हृदय। र त्यसपछि ती श्री कुरकुलोत्तम दासको सेवामा संलग्न उहाँसँग केही ज्ञान प्राप्त गर्न, अनुवर्तक उहाँको अनुवर्तन गर्न त्यस्तो बन्नुभयो शैलेश स्वामी। त्यसपछि उहाँले त्यही श्री कुरकुलोत्तम दासलाई प्रार्थना गरेर उहाँद्वारा श्री दिव्य जुन अर्थ हुन् ती अर्थ सुन्न चाहिबक्स्यो। उहाँले क्रमशः सधैँ सधैँ ती सदर्थहरू उहाँलाई सुनाइबक्स्यो। आफ्नो श्री स्वामीजी महाराजले, लोकाचार्य स्वामीजीले आफै रचना गरिबक्सेका अष्टादश रहस्यहरूमध्येका प्राय सबैको त्यसमा पनि श्रीवचन भूषण आदि गरिएका दिव्य ग्रन्थहरूको अर्थलाई उपदेश गरेर अरू अरू पनि रहस्यार्थलाई सुनाएर श्री शैलेश स्वामीजीलाई उहाँको साम्प्रदायिक ज्ञानमा परिपूर्णता गराइदिएको छ। त्यही हुनाले वरवरमुनि स्वामीजीले पनि यस विषयमा अनुसन्धेय पदमा कुरकुलोत्तम दास मुदारम यस्तो पद राखिबक्सिया छ। कुरकुलोत्तम दास मुदारम, कुरकुलोत्तमका उदार दास शैलेश स्वामीजीको नाम। र त्यही अनुसार शैलेश स्वामीजीको पद्य पनि छ। सम्भवतः श्री वरवरमुनि स्वामीजीले अनुग्रह गरिबक्सेको कि वरवरमुनि स्वामीजी महाराजद्वारा प्रसादित हो कि क्या हो यो। स्वयमाहूय शैलेश गुरवेर्थ प्रदानतः लब्धो दाराभिधं कुर कुलोत्तम गुरुं भजे। आफैले बोलाएर श्री शैलेश गुरुलाई अर्थ प्रदान गर्दै जसले उदार पद प्राप्त गरिबक्स्यो। यस्ता श्री कुरुकुलोत्तम गुरुलाई हामीले भजन गर्दछौँ भनेको हुनाले त्यस्ता कुरुकुलोत्तम दास गुरुले श्री शैलेश स्वामीजीलाई ठुलो अनुग्रह गरिबक्स्यो। कुरुकुलोत्तम दासलाई पनि परमपद जाने स्थिति आयो। शैलेश स्वामीजीलाई बोलाइबक्स्यो, हजुरले अब मलाई त भगवानले बोलाइबक्स्यो, त्यसले हाम्रा सतीर्थ, हाम्रा सहपाठी लोकाचार्य स्वामीसँग जसले अनेक रहस्यार्थहरू वाद ग्रन्थहरू पनि सुनिबक्स्यो, त्यस्ता बिलाम सिल्लै पिले, बिलाम सोलै पिल्लै, बिलाम सोलै पिल्लै नाम भएका स्वामीजीका सन्निधिमा हजुर गएर अरू अरू पनि रहस्य अर्थलाई हजुरले सुन्नुहोस्, जान्नुहोस्, उहाँसँग दिव्य अर्थलाई हजुरले स्वीकार गर्नुहोस्
दबाई सकिन्छ अब। बनायो।
भनिबक्स्यो। र तिरुक्क पणङकुडी पिल्लै नाम गरेका आचार्यसँग षड्कोप सूरीले अनुग्रह गरिबक्सिएको सहस्र गीतिको जो 36,000 व्याख्या पनि हजुरले पढ्नुहोस्, उहाँसँग अर्थपूर्वक पढिबक्सोस्, व्याख्यानपूर्वक पढिबक्सोस् भनेर कुरुकुलोत्तम दासले श्री शैलेश, कुरुकुलोत्तम दास नाम गरेका गुरुले आचार्यले श्री शैलेश स्वामीजीलाई अराएर अनुरोध गरेर प्रार्थना गरेर आफ्ना आचार्य श्री लोकाचार्य स्वामीजीको श्री चरणारविन्दलाई ध्यान गर्दै उहाँ पनि दिव्य धाम गइबक्स्यो, भगवानको सन्निधिमा गइबक्स्यो। उहाँको सबै कैङ्कर्य पनि उहाँका कुमारले सुपुत्रले सम्पन्न गरिबक्स्यो। कुरकुलोत्तम स्वामीजीको तनियन पनि यस प्रकारले बताइबक्सिन्छ। उहाँको अवतार पनि माने कार्तिक मेष वृष मिथुन कर्क सिंह कन्या तुला हैन, तुला भनेपछि कार्तिक भयो हैन, कार्तिकको आर्द्रा नक्षत्र रहेछ। लोकाचार्य कृपा पात्रम कौडिन्य कुलभूषणम समस्तात्म गुणावासम वन्दे कुरकुलोत्तम भनेर उहाँको श्रीमुख पद्य पनि छ। त्यसपछि श्री शैलेश स्वामीजीले उहाँ श्री कुरकुलोत्तम दास गुरुको आज्ञा अनुसार तिरुक्कपणङ कुडिपिल्लै नाम गरेका आचार्य सन्निधिमा गएर उहाँलाई साष्टाङ्ग प्रणाम गरेर प्रार्थना गरिबक्स्यो, हे भगवान, हजुरले सहस्र गीतिको 36,000 जो व्याख्या हो त्यसको अर्थलाई दासलाई हजुरले अवगत गराइबक्स्योस्, कृपा गरिबक्स्योस् भनेर साष्टाङ्ग प्रणाम गरिबक्स्यो। र अनि तथा अनुमत्य तस्मिन् आचार्य गाथानाम तात्पर्यार्थान एव बोधयति सति हुन्छ भनेर उहाँले जो स्वामीजी हुनुहुन्छ तिरुक्कणङ कुडिपिल्लै नाम गरेका आचार्यले उहाँले केवल गाथाको तात्पर्यार्थ मात्रै बताइबक्स्यो। त्यति बेला होइन, तात्पर्यार्थ मात्रै होइन, प्रतिपदार्थ बताइबक्स्योस्, तात्पर्यार्थ मात्रै होइन, प्रतिपदम अर्थ प्रतिपदार्थ बताइबक्स्योस् भनेर प्रार्थना गरेपछि तिनी तिरुक्कण कुडिपिल्लै नाम गरेका आचार्यले उहाँलाई अनुरोध गरिबक्स्यो, त्यसो भने हजुर तिरुपुक्कुडी यति भइबक्सिन्छ सन्यासी आचार्य, उहाँको सन्निधिमा जानुहोस्, हजुरलाई प्रतिपद अर्थ बताइबक्सिन्छ भनेपछि हुन्छ भनेर उहाँलाई साष्टाङ्ग प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो र श्री शैलेश स्वामीजी उहाँ पुग्नुभयो। ती सन्यासी आचार्य थिए तिरुक्कुपडी यतिका स्वामी। तर उहाँ जाँदा स्वामीजी त वैकुण्ठ गइसकेको रहेछ, सन्यासी स्वामीजी। उहाँको 12औं दिनको दिनमा नारायणबली कर्म समाप्त भइसकेको थियो, त्यसो देख्नुभयो। अहो भने
दबाई।
किन?
यामुनाचार्य स्वामीजी भेट्न भएर रामानुज स्वामीजी श्रीरङ्गम जाँदा जो हालत भयो उहाँ त परमपद हुँदैको दिन जानुभयो, यहाँ 12 दिनको दिन पुग्नुभयो।
पानी ल्याएछ? पानी।
त्यो बोतल ल्याएको छु।
ए।
परमपद भएको 12 दिनको दिन।
अब त चिसै पानी भएर हुन्छ क्या तातो।
अनि मनोरथ खिन्न भयो, असफल मनोरथ भएका उहाँ अत्यन्त खिन्न भइबक्स्यो, बडा दुखी भइबक्स्यो, दिनहीन भइबक्स्यो। त्यही बेला एउटा उहाँको त्यो मुख आकृतिले उहाँको दुःख भापेर सम्झेर अड्कलेर त्यहाँ एउटा आचार्य भइबक्सिन्थ्यो, नालुराचाम पिल्लै भन्ने। उहाँले, जसको नाम चतुर्ग्राम निवासी देवराज गुरु, उहाँले उनको सबै दुःख अनुहार देखेर कृपा गर्दै, प्रभु हजुर किन आइबक्स्यो, किन हजुरको मुख अत्यन्त मलिन भयो भनेर सोधेपछि श्री शैलेश स्वामीजीले उहाँको नालुराचाम पिल्लै स्वामीजीका श्रीचरणमा साष्टाङ्ग प्रणाम गरेर सबै कुरा भनिबक्स्यो रुँदै रुँदै, प्रभु म यस प्रकारले हाम्रो श्री कुरकुलोत्तम दास गुरु परमपद जाने बेला तिमी अमुक थिम गएर सबै ज्ञान प्राप्त गर भनिबक्सेको थियो। म उहाँ तिरुकणङ कुडिपिल्लै स्वामीजीका समीपमा पुगेँ। उहाँले पनि प्रतिपदार्थ बुझ्न छ भने हजुरले कृपा गरेर नालु राचाम पिल्लै नाम गरेका ए होइन कस के अरे तिरुप्पुकुडियती समीपमा गएर जान्नुहोस् भनेर यहाँ आएको स्वामीजी परमपद गएको पनि आज 12 दिन भएछ भनेर मलाई बडा दुःख लाग्यो भनेपछि तिनी नालु राचाम पिल्लै स्वामीजीले
त्यो उसमा सुन।
भनिबक्स्यो,
केमा? ए, मेरो उता थियो।
उहाँको अभिप्राय नै बुझिबक्स्यो। ल त्यसो भने ल हजुरलाई हजुरमा जिज्ञासुपना छ, आरती पनि छ, मैले सुनाउँदैछु भनेर अरूको समृद्धि नै जसको फल हो यस्ता यी चतुर्ग्राम निवासी देवराज गुरुले उहाँलाई उपदेश गर्न थालिबक्स्यो। यो सहस्त्र गीतिको 36,000 व्याख्याको उपदेश। एनम वृत्तान्तम आकर्ण्य, अब यो सुनेपछि त्यति बेला भने खुब भिड हुन्छ है। श्री चतुर्ग्राम निवासी देवराज गुरुले सहस्त्र गीतिको 36,000 व्याख्याको प्रतिपदार्थ सव्याख्यान प्रतिपदार्थ सुनाइबक्सँदैछ भन्ने कुरा सुन्दा बित्तिकै कर्नाटक राज्यमा पनि जुन त्यसको अझ मुटु हो मेलुकोटे, यादवाद्री पनि भनिन्छ, मेलुकोटे भनिन्छ, हो त्यहाँ रहने भएका शैलेश स्वामीजीका आमाका गुरु श्री सुक्ति देशिक प्रवृत्तिहरू यहाँहरू, त्यस्तै यदुगुरु वेङ्कटाद्रीमा के अरे यादवाद्रीमा, त्यसलाई मेरुकोटे भनिन्छ, त्यहाँ नित्य निवास गर्ने जो रामानुज स्वामीजी भइबक्सिन्छ, नित्य निवास गर्ने रामानुज स्वामीजी, उहाँको आज्ञा स्वरूप के भयो भने ती जुन आचार्य भइबक्सिन्छ चतुर्ग्राम निवासी देवराज गुरुलाई पनि उहाँलाई यही आज्ञा भयो कि हजुर यहीँ मेलुकोटेमा आएर यो दिव्य ज्ञान हजुरले सुनाइबक्सियोस् भनेर आज्ञा गरिबक्स्यो रामानुज स्वामीजीले अर्चकहरूको माध्यमबाट।
मेरोपट्टि।
मेरै सन्निधिमा 36,000 यो अनि सहस्त्र गीतिको 36,000 जो व्याख्या हो त्यो मेरो सन्निधिमा यहीँ आएर हजुरले अब उपन्यास गरिबक्सोस्, उपदेश गरिबक्सोस्, प्रवचन गरिबक्सोस् भनेर पत्र नै आयो चतुर्ग्राम निवासी देवराज गुरुलाई।
मैले के नाटक गरेँ?
उहाँको यस्तो प्रार्थना आएपछि उहाँले भगवान रामानुज स्वामीजीको आज्ञा भनेर त्यो पत्रलाई शिरमा राखेर श्री शैलेश स्वामीजीका साथमा अरू अरू पनि भक्तहरूलाई साथमा लिएर अत्यन्त तीव्रताका साथमा शीघ्र शीघ्र त्यहाँ मिठो मनोरथ लिएर यादवाचल
जिउ चिलाउँछ टकटकै
त्यो बाटाको थकान नै फल रूप थकानै भएन।
ताजा
खाँदैछु नि त।
यहाँ सुन्दैछु।
तत्रत्य मातृगुरु श्री सुक्ति देशिकादय सादरम सबहुमानञ्च प्रतिगम्य पादयो प्रणिपत्य या स्थापयन्। श्री चतुर्ग्राम निवासी देवराज गुरु आउँदै हुनुहुन्छ। यहाँ सहस्त्रगीति भगवत विषयको जुन 36,000 व्याख्या हो त्यसको व्याख्यान गर्न, उपदेश गर्न भन्ने सुनेपछि साह्रै प्रसन्न भएर सबै स्वामीजीहरू पनि त्यहाँ स्थानीय सबै व्यक्तिहरू आएर उहाँलाई खुब सत्कार गरिबक्सियो। उहाँलाई दिव्य आस्थान मण्डपमा, प्रवचन मण्डपमा उहाँलाई स्वागतपूर्वक विराजमान गराइबक्सियो। जहाँ आएर सबै आनन्दित भए। कस्तो यही श्लोक भनेर राखौँ है त। ततश्च आरुह्यामलयादवाद्रि शिखरं कल्याणतीर्थे ततः स्नात्वा लक्ष्मणयोगिन पदयुगं नत्वा तु गत्वा ततः श्रीनारायणमेत्य तत्र धरणी पद्मालया मध्यगं पश्येयं यदि किं तपः फलमतः सम्पत्कुमारं हरि हरिं हरि।
भयो भयो।
यादवाचलमा आज किन भयो भयो भन्छ धेरै। यादवाद्रीमा निर्मल यादवाद्रीमा चढेर वेङ्कटा के अरे मेलुकोटामा आएर त्यहाँ आएर जुन मेलुकोटामा पुष्करणी छन् तिनको नाम हो कल्याण तीर्थ, कल्याण पुष्करणी। उहाँ वेङ्कटाद्रीमा स्वामी पुष्करणी, त्यहाँ कल्याण पुष्करणी, कल्याण पुष्करणीमा स्नान गरेर त्यसपछि अनि रामानुज स्वामीजीको दर्शन गरेर उहाँलाई साष्टाङ्ग प्रणाम गरेर त्यसपछि भगवान सम्पत कुमारको दर्शन गर्न गएर जहाँ भगवती भूदेवी पद्मा आमाजीका बीचमा भगवान विराजमान भइबक्सिन्छ उहाँको दर्शन गरेर अनि उत्सव विग्रह सम्पत कुमार भगवान साक्षात् भगवान कृष्ण सम्पत कुमार भइबक्सिन्छ उहाँको पनि दर्शन गर्न पाइन्छ भने हो यहाँभन्दा ठुलो फल तपस्याको फल के हो? यहाँभन्दा तपस्याको यहाँभन्दा ठुलो फल के हो त? वेङ्कटाद्रीमा गएर भगवानको दर्शन गरेर भगवान रामानुज स्वामीजीले भन्नुभयो नि, श्री भाष्य द्रविडागम प्रवचनम श्री सस्थले स्वन्नम कैङ्कर्यम यदुशैल नित्य वसत्य। यादवाद्रीमा सँगै आएर बस्नु अरे जाने हो, गयो यादवाद्रीमा गएर बस्ने हो, त्यहाँ गएर बस्ने हो। कोही गयो गडराङ गुडुङ भन्छन् नि, त्यहाँबाट खटराङ खुडुङ खायो बस्यो। उनीहरूले गडराङ गुडुङ गर्छन् अनि त्यहाँ खटराङ खुडुङ जे दिन्छन् त्यही खायो अनि हरिहरि गायो बस्यो, शरीर बिसायो, सर्लक्क वैकुण्ठ चरम शरीर वियोग, कहाँ जाने अन्त? नभए बस येनैव गुरुणा यस्य न्यास विद्या प्रदीयते सर्व के अरे द्वारिका सर्वव्यवस्था। जुन आचार्यले जुन ठाउँमा हामीलाई शरणागति विद्या दिइबक्स्यो त्यो ठाउँ नै ती आचार्य त्यो ठाउँ आचार्यले आफ्नो पाउ राखेको ठाउँ त्यही सर्वस्व हो अरे क्या, सबै तीर्थ त्यही हो अरे। अयोध्या मथुरा माया काशी काञ्ची सबै त्यही हुन्छन् भनेको हुनाले अब
टक्कै गएको भन्नु।
बल्ल बल्ल मैले भनेपछि।
आचार्यले अभिमत गरेको ठाउँमा बस्नु।
अस्ति मेरो देऊ न, म आइज न अब टकटक आएँ मैले।
हरे नमः। लौ हजुरहरूको नि कथा सकियो, मेरो नि कथा सकियो।
आमा सालैमा के भन्ने दिन्छ, आमालाई बुझाउँदैन भनेर भन्दै ल अहिले छैन
छैन टकटक आएँ।
कहाँ को त्यो गर्दैछन्?
यहीँ छैन।
यो ग्यालेक्सी A34 भन्ने को रहेछन्?
त।
कोहीजना अनम्युट छन् के अरे?
ए
नधोइ चाहिँ आफै आउँछन् अनि।
कालो न कालो छ।
कमसेकम म्युट गरेर बसे हुन्थ्यो के अरे, अरूलाई डिस्टर्ब नगरेर। अरू त सब म्युटमा छन् के अरे।
तिमीले भन्नुहुन्थ्यो क्या आमाजीले गोदामा पहिला।
म धुनै छ अब जानु छ नि त त्यसले।
एकछिन।
हुन्छ
ग्यालेक्सी A34 हल्ला नगरिदिनु है, म्युट गरेर बस्नु होला। तपाईँहरूको झगडा सबै सुन्न सकियो।
होइन त अनि।
ल अब गर्दै गर्नु, अब चाहिँ सकियो।
के गरेका हुन् आज त यस्तो विधि हल्ला अचम्मै गरे गर्नु पनि।
म्युट गर्न आएन होला।
स्वामीजीले अफै गर्दैछ होला।
केही भन्नु भएन, हल्ला नगरिदिए हुन्थ्यो क्यारे भन्नुभयो, अफ आफ्नो चाहिँ हिँड्नुभयो। म गएँ पनि भन्नु भएन, दिक्क मान्नुभयो।
तल बुढी पनि आयो, तल बुढी पनि आयो।
माताजी हुनुहुँदो रहेछ, अन्जु माताजी हुनुहुन्न? बन्द सबै।
अन्जु माताजी खोइ आफ्नो भगवान्कोतिर जानुभयो होला। अन्जु माताजीले भ्याइ भ्याइनेमै छ, के गर्नु?
अनिखेर अनि यतापट्टि बोल्नलाई आनन्द छ, बन्द गरिदियो, को चिन्ने को नबोल्ने।
त्यही त, मान्छेले भयो सबै अनम्युट गरिदियो भने त अरू सबैको त्यो आफूले खोल्न मिल्ने बनाइदियो भने त्यस्तो भएको हो क्या। त्यो रेकर्ड पनि हेर्नु, अब नबोल्नु, हामी पनि त्यहाँ रेकर्ड आइरहेछ, गफ नगर्नु होस्। ल राखौँ सबैजना, अफ गर्नु।
बन्द।